नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकामा राष्ट्रपति पदको निर्वाचन नजिकै रहेको छ। त्यहाँ 5 नोभेम्बरमा निर्वाचन हुँदैछ। निर्वाचन अमेरिकामा हुने र अमेरिकी नागरिकहरूले आफ्ना लागि राष्ट्रपति चुन्ने भए पनि यो निर्वाचन विश्वकै लागि चासोको विषय बनेको छ। अहिलेसम्म विश्वकै पहिलो महाशक्तिका रूपमा रहेको देशको कार्यकारी प्रमुखका लागि हुने निर्वाचनप्रति संसारकै चासो स्वाभाविक पनि हो। राष्ट्रपति पदको निर्वाचन प्रक्रिया सुरु भएपछि उम्मेद्वार र विश्व राजनीतिमा विभिन्न प्रश्न उठेको छ। पहिलो त डेमोक्र्याटले पहिलो बहसमा नै आफ्नो दलका उम्मेद्वार वर्तमान राष्ट्रपति जो बाइडेन फितलो भएको महसुससँगै नयाँ उम्मेद्वारको बाटो रोज्यो। रिपब्लिक उम्मेद्वार डोनाल्ड ट्रम्पको हत्याको प्रयास चुनावी कार्यक्रममै गोली हानेर भयो। यस निर्वाचनको प्रचारमा केही व्यक्तिको उपस्थितिलाई महत्वका साथ हेरिएको छ। अमेरिकाको निर्वाचनमा टेस्लाका मालिक इलन मस्कदेखि पूर्व राष्ट्रपति बाराक ओबामा समेत प्रचारमा ओर्लिए। यसलाई रोचक ढंगले हेरिएको छ। कुनै पनि क्षेत्रमा आर्थिक शक्ति कति रहने भन्ने कुरा पक्कै पनि महत्व बोक्ने विषय हो। पैसा सबै थोक होइन, तर यसको महत्व यो होइन कि पैसा केही पनि होइन। निर्वाचनको प्रचार प्रसारमा गरिएका खर्च अहिले निकाल्न थालिएको छ। प्रचार प्रसार पनि भोट स्विङ हुने स्थानमा अझ बढी हुने गरेको छ। कमला ह्यारिसले सबैभन्दा धेरै खर्च ब्लुवाल राज्यमा गरेकी छिन्। त्यसमध्ये पेन्सल्भेनियामा 50 लाख र मिचिगनमा 40 लाख अमेरिकी डलर निर्धारण गरिएको छ। विन्सिकनमा 27 लाख अमेरिकी डलर खर्च तय भएको छ। यी तीनवटै राज्यमा सफलता पाउनुका साथै नोब्रास्कामा सफलता पाए ह्यारिसको जितको बाटो तय हुन सक्छ। ट्रम्पको पनि अभियान त्यस्तै छ। उनको पेन्सल्भेनियाको खर्च 38 लाख अमेरिकी डलर, नर्थ क्यारोलिनमा 34 तथा जर्जियामा 30 लाख अमेरिकी डलर तय गरिएको छ। यी तीनवटै राज्यमा सफलता पाउँदै फेरि व्हाइट हाउस प्रवेश गर्ने ट्रम्पको योजना छ। बिलियनियर इलन मस्क लगायतको सहयोगले ट्रम्प मतदाताको ढोका ढकढक्याउने परम्परागत शैली भन्दा फरक ढंगले अघि बढ्ने अपेक्षा गरिएको छ। नियमित मतदान नगर्नका लागि ट्रम्पले मतदाता शिक्षाकै योजना बनाएका छन्। यो अभियानमा ह्यारिसको साथमा केही नाम चलेका अनुहार हुनेछन्। पूर्व राष्ट्रपति बाराक ओबामाले उनका लागि अबको 28 दिन खर्चने भएका छन्। 28 दिनमा उनले इमेल गर्ने र चन्दा उठाउने काम गर्नेछन्। ट्रम्पसँग असहमत भएका रिपब्लिक लिज चेनी लगायत यस निर्वाचनमा ह्यारिसको पक्षमा उभिएका छन्। उनीहरूले ट्रम्पको विकल्प खोजी रहेका मतदातालाई कन्भिन्स गर्ने प्रयास गर्नेछन्। ट्रम्पले शनिबार मात्रै मस्कलाई कार्यक्रममा उपस्थित गराए। तर पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशले केही बोलेका छैनन्। उनका उपराष्ट्रपति डिक चेनीले त ह्यारिसलाई मतदान गर्ने बताइसकेका छन्। हालै भएको कर कटौतीको निर्णयले धेरैजनाका लागि घर र कार खरिद गर्न सहज भएको छ। सेप्टेम्बर महिनामा आएको बेरोजगारीमा कमीले डेमोक्र्याटलाई लाभ पुग्नेछ, तर पूर्वी तटीय बन्दरगाहको आन्दोलन नै निर्वाचनमा सरिक नहुने निर्णय परिणत भए कठिन हुनेछ। अहिले तेलको मूल्य एउटा चुनावी मुद्दा बनेको छ, तर ट्रम्प नै विजयी हुने र लगतै अझ मूल्य वृद्धि भएमा हुन सक्ने झन पीडाका विषयमा पनि उठ्न थालेका छन्। ह्यारिसको उम्मेदवारीको घोषणा लगतै उनको पक्षमा मतदाता बढ्दै गएका थिए, त्यहाँ अहिले स्थिर भएको छ। मुद्रास्फीतिको मुद्दालाई रिपब्लिकले उठाए पनि अहिलेसम्म त्यसले खासै धेरै प्रभाव पारेको छैन। उत्तरी क्यारोलिना र जर्जिया हेलेन आदिका कारण अत्याधिक प्रभावित क्षेत्र हुन्, धेरैजना हराएका छन्। सो क्षेत्रमा निर्वाचनको समयसम्ममा सरकारले खुसी तुल्याउने वा निराशा बढाउने भन्ने प्रश्नले धेरै अर्थ राख्न सक्छ। यस्तै यता अहिले मध्यपूर्वको अवस्था नै ह्यारिसको सबैभन्दा ठूलो चिन्ताको विषय हो। अगस्तमा भएको डेमोक्र्याटको सम्मेलनमा त्यहाँका प्यालेस्टिनी उपस्थित भएनन्। ह्यारिस इजरायली र प्यालेस्टिनी दुवैलाई सन्तुलन मिलाउन लागि परेकी छिन्। अहिले मध्यपूर्वको अवस्था फेरिएको छ। लेबनानमा इजरायलले आक्रमण गरेको छ भने इरानसँग पनि इजरायलको युद्ध सुरु भइसकेको अवस्था छ। यसको असर अमेरिकी निर्वाचनमा पर्न सक्छ। खासमा यहुदीको बसोबास रहेको मिशिगनमा मध्यपूर्वको अवस्थाले प्रभाव पार्न सक्छ। मिशिगनमै अरब अमेरिकनले ह्यारिसले इजरायलसँग बाइडेनले बनाएको नीतिलाई फेर्न अनुरोध गरेका छन्। यसैले उनलाई थप संकटमा पारेको छ। अरब अमेरिकन र प्यालेस्टाइनलाई सन्तुलनमा ल्याउनु नै उनका लागि यो निर्वाचन जित्न सबैभन्दा चुनौतीपूर्ण विषय हो। सन् 2020 को निर्वाचनको परिणाम आएपछि ट्रम्पले गरेको कार्यको सुनवाई अहिलेलाई स्थगित भएको छ। त्यसैले निर्वाचनमा प्रभाव पार्छ या पार्दैन भन्ने अहिलेको मूल विषय हो। त्यसो त ह्यारिसका लागि थप चुनौती छन्। 28% अमेरिकी मात्र अहिले देश सही दिशामा गइरहेको बताउँछन्। सन् 2020मा बाइडेन राष्ट्रपतिमा निर्वाचित हुँदा यो संख्या 40% थियो। यसले बाइडेन प्रशासनप्रतिको असन्तुष्टिलाई पनि चित्रण गरेको छ। सन् 1980 यता सत्तारूढ दलका उम्मेद्वारले जीत हात पारेको समयमा देश सही बाटोमा गएको भन्नेको संख्यामा औसतमा 42% छ। सत्तारूढ दलले हार सहेको समयमा देश सही बाटोमा गएको छैन भन्नेको औसत संख्या 25% छ। यसअघि सबैभन्दा कम देश सही बाटोमा गएको छ भनेर सत्तारूढ दलले जितेको संख्या 38% हो। यो तथ्याङ्क आफैमा ह्यारिसका लागि अत्याउने खालको हो। तर यसका बावजुद ह्यारिस र ट्रम्पको बीचमा तुलना गर्दा ह्यारिस 10 विविध विषयमा ट्रम्प भन्दा लोकप्रिय रहेको जनाइन्छ। सन् 2016मा जित हात पार्दा पनि ट्रम्प लोकप्रिय थिएनन्।